चुनाव भनेको चाहिँ बालेन शाहलाई अलिकति हाइलाइट गर्ने कुरा मात्रै हो। अब फागुन लाग्ने बित्तिकै चुनाव असफल घोषणा गर्ने, संसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्ने, बालेनलाई हिरो बनाउने खेल मात्रै हो यो, अरू केही होइन भन्ने आयो। अब यही भित्र केही भेटिन्छ भने खोजौँ, भेटिँदैन भनेदेखि अब निदाउँ, अब के लाग्यो र?
नयाँ चाहिँ कस्ता आउँदैछन् डाक्टर साहब, केही देख्ला नि यिनीहरूले?
होइन, त्यो त पुरानोको कचरा हो नि त्यो। जसले त्यो गर्यो तिनै मान्छे सरकारमा पुगेर यसलाई सामसुम पार्न खोज्दैछन्। यति हो सत्य। अब यो कसले भनिदिने त? के गर्ने बाबु? बुझ्नु, गोर्खाले पनि कुरा बुझ्नु पर्यो कि अब मूर्ख भएर हुँदैन। अब उनीहरूले व्यवस्था विकल्प खडा गरिसकेका छ। अब अहिले राजाको कुरा, राज संस्थाको कुरा, हिन्दू राज्यको कुरा गर्ने कोही छ भने त्यो दुर्गा प्रसाई छन्। अब यिनीहरू त उल्टायो राजा, फर्कायो राजा, अनि त्यो राजाको एजेन्डा बेचेर मालामाल हुने तत्त्व भन्ने कुरा त नाङ्गै छ। त्यसकारण यो कुनै महत्त्वको कुरा जस्तो मलाई लाग्दैन। चुनाव आइरहेछ, चुनावी हिसाब पनि होला उनको। अब चुनावी हिसाब गरेर बोल्ने वक्ताहरू त त्यत्रो हाम्रो त एजेन्डामा पर्ने कुरा त भएन नि त। चुनावी फाइदा हुन्छ उसलाई। हामीले अर्काको फाइदाको लागि किन आफ्नो बाणी खर्च गर्ने? तटस्थ बस्ने हो। उनीहरू कि चाहिँ मुखर ढङ्गले आउनु पर्यो।
एमाले चुनावी वातावरण बनेन भन्ने निष्कर्ष निकाल्दा चुनाव हुन्छ र यो देशमा?
अब त्यो एमालेको समस्या हो। ऊ अहिले सरकारमा भए यसको ठ्याक्क उल्टो कुरा गर्थ्यो। मौसमी कुराको के अर्थ हुन्छ र? अब एमालेकै कारणले यो सब प्रतिकूल स्थिति आइपुग्यो। उनीहरूले चाहिँ ठिक गरिदिएको भए यस्तो किसिमको कचरा पैदा हुने नै थिएन, होइन? अब पशुपति शमशेरहरूले, कमल थापाहरूले राजनीतिक रूपमा गरिदिएको भए रविन्द्र मिश्रहरू आउँथे त। हास्यास्पद कुरा होइन यो। यहाँबाट हुन्छ कि यहाँबाट हुन्छ कि, यो नायकत्वको खोज्ने जात हो क्या नेपाली भनेको।
डाक्टर साहब, अहिलेको नेपालको हालसाल फिलहाल जुन अवस्था छ यसलाई लिएर दुईटा छिमेकीहरूको पोजिसन या धारणा के हो भन्ने कुरा केही सार्वजनिक छ देखिने गरी?
देखिने गरी त केही पनि छैन। उनीहरूले अब भित्रभित्र सोचेको भए, अब उत्तरको त मैले भनेको छु उसको नेपाल नीति असफल छ भनेर। फलस्वरूप यहाँ टिओबी उदय भयो, फ्री टिबेट भन्न थाले, मेरो देश चाहियो भन्न थाले खुल्लम खुल्ला। त्यसलाई यिनीहरूले यहाँ जेन्जी विद्रोह भन्थे। ऊ मलाई टिबेट चाहियो भन्छ, यहाँका यो जेन्जी विद्रोह हो भन्छन्। मैले सुनेको प्रो चाइनिज कुनै गुम्बाको एउटा अधिकारी थियो अरे यहाँ, त्यसलाई पनि निकालिदिइसक्यो अरे यिनीहरूले। तेज तर्रा प्रो टिबेट चाहियो यहाँ, के हेरेर बसेको छ त चाइना?
अहिले जुन दोहोरी लता चलिरहेछ चाइनिज प्रतिनिधि र भारतीय प्रतिनिधिहरूको, यसको अर्थ के हो त?
अब त्यो पनि बाहिर आउनु पर्यो, दलहरूले भनिदिनु पर्यो। पहिला दलहरूले चाहिँ नीति दिन्थे, शिक्षा दिन्थे, नेतृत्व दिन्थे, हामीलाई बहस विचार विमर्श गर्न सजिलो थियो। अब अहिले जम्मै बिकाउ माल भयो। नागरिक समाज बोल्दैन, बौद्धिकहरू बोल्दैनन्, मिडिया मौन छ अथवा चाहिँ पार्टिसन भएर गएको छ, सही सूचना सम्प्रेषण गर्दैन। अब समाज पनि दिग्भ्रमित भयो। के आधारमा भन्ने, के बोल्ने त? पत्रिका पढ्ने चलन हराइहाल्यो, सोसियल मिडियाको भर हो। अब सोसियल मिडिया प्राय अब तेस्रो विश्वयुद्ध भइसक्यो, अमेरिकाले इरानमाथि आक्रमण गरिसक्यो, त्यस्तो खबर सम्प्रेषण गरेर हिँड्छ। यही अनुसार मान्छे दिग्भ्रमित छन्। त्यसपछि एउटा अन्यल र अस्तव्यस्तताको स्थिति विद्यमान छ। यो नेपालमा मात्रै होइन, ग्लोबल्ली यही छ। काहीँ पनि चाहिँ एउटा क्लियर कट मार्गदर्शन छैन क्या अहिले। होइन भने त जसरी अमेरिकाले फडा फिजाइरहेछ, म अब ग्रिनल्यान्ड खान्छु, म क्यानाडा खान्छु, इरान सिद्ध्याइदिन्छु भन्दा पनि उहिले हो भनेदेखि यहाँ 1 लाखको जुलुस निस्किन्थ्यो। यति हुँदाखेरि गो ब्याक अमेरिकन, ग्रेनेडा छोलास, खबरदार प्यालेस्टाइन के होला भनेर ए दिनै नारा जुलुस लाग्थ्यो यहाँ। अहिले भाइले यहाँ काठमाडौँ आइकन नारा जुलुस लगाएको देखेको छ? देखियो कुनै जुलुस यहाँ? यहाँ हरेक दिन जुलुस हुन्थ्यो एमालेको, माओवादीको, कहिले काहीँ 5 वर्षमा काङ्ग्रेसकोसम्म पनि हुन्थ्यो। अहिले कसरी यस्तो भयो त भन्दा सबै डिमोरलाइज भए, सबै गलत मान्छे थिए। कसैले कम्युनिजमलाई ब्रान्डिङ गर्यो, कसैले डेमोक्रेसीलाई ब्रान्डिङ गर्यो। राजा सबै समस्याको जड हो भन्यो, हिन्दू राज्य जड हो भन्यो, भारतलाई विस्तारवाद भन्यो, अमेरिकालाई साम्राज्यवाद भन्यो। लास्टमा गएर ती भारतमा बसेर जनयुद्ध गर्यो अनि एमसिसी भित्र आयो। अनि बोल्ने ठाउँ रह्यो त कुरा यो। अब यो कसले भनिदिने त?
अब अमेरिकाको कुरा गरौँ भिसा दिँदैन, भारतको कुरा गरौँ उपचार जान पाइँदैन, चिनतिर फर्केर हेर्न पनि सकिँदैन। यही त हो कुरा। त्यसकारण जब दलहरू चाहिँ अकर्मण्य हुन्छन्, नेतृत्व जब बेइमान हुन्छ, त्यसपछि हुने कुरा यही नै हो। अब अहिले प्रचण्ड अहिलेको जे यो जेन्जी सेन्जी भइरहेछ यो चाहिँ विदेशी षड्यन्त्र भन्छन्। अनि आफूले भारतमा बसेर जनयुद्ध गर्दा विदेशी षड्यन्त्र भएन, आफूले कम्फर्टेबल सरकार हुँ भन्दा विदेशी षड्यन्त्र भएन।
ऊ आफै सबैभन्दा ठुला जेन्जी हुन् नि, जेन्जीवादी पार्टी विघटन गरे उनले।
अनि त्यसो भने जेन्जीलाई किन आक्रमण गर्नु पर्यो त फेरि?
उनले भने जस्तो भएन, दौरा सुरुवाल खेर गयो। सिधा सिधी कुरा त्यही छ डाक्टर साहब। उनको त नक्कली कुरा स्पष्ट छ। सबैले नक्कली कुरा गर्दा देश आज यो अवस्थामा पुगिराखेको छ। तर यसलाई यो अप्ठ्यारोलाई सप्ठ्यारोमा बदल्ने बाटो केही छ डाक्टर साहब? भरपर्दो बाटो अब?
बाटो त समाजवाद होइन भने मृत्यु, कि सकिनु पर्यो कि चाहिँ सच्चिनु पर्यो, बाटो त्यही हो। सकिने कि सच्चिने लडाइँ हो यो। अहिले नेपालीहरूको मनोदशा हेर्दाखेरि उनीहरू सकिनेपट्टि छन्, उनीहरू सच्चिनेपट्टि छैनन्। अरूमा मात्रै त्रुटि देख्नु भनेको सकिने कुरा हो। आफूमा पनि त्रुटि छ कि मेरो कारणले पो बा यस्तो स्थिति उत्पन्न भएको छ कि भनेर थाल्ने हो भने सच्चिने यात्राको सुरुवात हुन्छ। जस्तो दलहरूकै कारणले, केपी ओलीहरूकै कारणले यो भएको हो नि त। उनीहरूले त्यतातिर सोचेकै छैन, षड्यन्त्र हो, हामीलाई चाहिँ घेराबन्दीमा पारियो यावत कुरा। जस्तो काङ्ग्रेसमा चाहिँ गगन थापाहरूले गरेको एउटा हिम्मतलाई लिउन, त्योभन्दा अर्को त्यहाँ विकल्पै हुन सक्दैन थियो नि। वर्स्ट मध्येको ब्याड अल्टरनेटिभ हो गगन थापाको स्टेपिङ। तर अब त्यसमा पनि षड्यन्त्र देख्ने होला, किनभने गगन थापाको पनि विगत त्यस्तै छ, सबभन्दा करप्ट क्लिक हो त्यो भन्ने छ। तर सारा करप्सनको दोषारोपण सिर्फ नै लगाइयो आर्जुको टाउकोमा। अब कन्फ्युजन भयो। अब किनभने आर्जुलाई अपनाउनु पर्ने पनि अवस्था केही थिएन, गगन थापालाई इग्नोर गर्नुपर्ने पनि त्यस्तो अवस्था केही पनि थिएन। फल अब अहिले हामीले भोग्नुपर्ने स्थिति आयो। अब हाई टाइम थियो नि, त्यहाँबाट ओली पनि पन्चिनु पर्थ्यो, यहाँबाट प्रचण्ड पनि पन्चिनु पर्थ्यो, त्यहाँबाट शेरबहादुर पनि पन्चिनु पर्थ्यो, राष्ट्रसँग क्षमा माग्नु पर्थ्यो। हाम्रो त्यो हिसाब चाहिँ होइन। राम्रोको लागि हामीले यो कुरा अहिले केपी ओलीका कति राम्रा एउटा पनि केपी ओलीको जुन लाइन आउँछ अन्यथा छैन क्या। आज जो स्वतन्त्रता हामी उपभोग गर्दैछौँ यो कसरी आयो भन्ने कुरा फर्केर हेर्नुपर्छ भनेका छन्। गलत छ त केही? 14 वर्ष जेल बसेका छन्, कैयौँले शहादत प्राप्त गरे,
तर कुर्सीमा हुँदा त्यस्तो थाहा पाउँदैनन् नि त ऊ।
त्यही त भन्छु,
कुर्सीमा हुँदाखेरि त्यो भदौमा आँखो फुटेको गोरु जस्तो भएर ऊ हिँडेका हुन् नि त केपी ओली।
बुझेँ। अब त्यसैले अब उनीहरू पहिला उनीहरूलाई डिस्क्रेडिटेड गरियो। जस्तो अहिले उसलाई मात्रै नभनौँ न, सिपी मैनाली जस्तो मान्छेले, त्यो हाइटको मान्छेले बालेन शाह मात्रै गजडी होइन नि, केपी ओली पनि गजडी हुन् भन्थे। के भने होला भन्नु त्यसो भने ल, त्यो सुहाउने बोली हो त त्यो, के भने हो त्यस्तो? केपी ओली अराजक छन् त्यो कुरा मान्ने हो, जथाभावी बोल्छन् त्यो पनि मान्ने, तर गजडी त होइनन् नि।
गजडीको ताल त त्यस्तै त्यस्तै त हुन्छ नि, त्यही भनेर भनेका होला नि, जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने, अन्धधुन्द डाँडामा टावर बनाउँदै हिँड्ने,
अनि त्यही भन्नु पर्यो, अराजक भन्नु पर्यो। गजडी भनेको त गाँजा खाएर।
डाँडामा टावर बनाउँदै हिँड्ने, रेलका कुरा गर्ने, अनेकका आउरे बाउरे झोले पोस्ने र राज्य दोहन गर्ने, भ्रष्टलाई संरक्षण गर्ने, क्याबिनेटमा एउटा पनि सध्य मान्छे नराख्ने, यस्तो खालको धद्धुकारी कर्मले गर्दा सिपीलाई रिस उठ्यो होला
अनि अहिलेको क्याबिनेटमा चाहिँ के छन् त? सबै एक से एक वैज्ञानिक छन् त।
होइन? अहिले त सब, अहिले र उहिलेको के फरकै भएन नि,
अनि विद्रोहको के अर्थ भयो त?
त्यही बहस चलिरहेछ डाक्टर साहब अहिले।
हो, त्यसो भएको हुनाले मैले भनेको के भने, जस्तो केपी ओली त्यस्ता हुन्, अनि केपी ओलीको सिङ्गो पङ्क्ति चाहिँ कस्तो हो त फेरि?
ठ्याक्कै केपी ओली जस्तै हो भन्ने महाधिवेशनले पुष्टि गरेन र डाक्टर साहब?
त्यसो भने अनि त्यो मुला गरिबलाई किन लखेट्ने त हामीले?
सिङ्गो एमाले नै त्यही हो भन्ने बुझ्नुपर्छ।
हो, बस सकियो नि त्यसो भने। त्यसै कारण मैले भने अब केपी ओलीलाई खबरदार गाली गरौँला, मलाई नै केपी ओलीको झोले भने तलको कमैया फेरि अर्को डेढ अकले छ। मैले भनेको चाहिँ यो हो, केपी ओली त एक वर्ष अगाडि महाधिवेशनमा गयो, महाधिवेशनका प्रतिनिधिले हाम्रो नेता यही हो, यसको विकल्प छैन भनिदिए। अब हामी के गरौँ?
हाम्रो उपाय छैन, हामीले केही गर्ने उपाय छैन, हामीले त विमर्श गर्ने हो, किन एमाले यसो गर्यो भन्ने हो।
अनि त्यस कारणले बास समाजवाद होइन भने मृत्यु भनेको यही हो। मृत्यु भनेको सकिने कुरा हो, समाजवाद भनेको सच्चिने कुरा हो। अब हामी सचेर, म सचिएर त हुँदैन नि, ऊ सच्चिनुपर्छ, ऊ सच्चिनेपट्टि छैन। अब म के गर्न सक्छु यसमा? त्यस कारण यो नियति हो, यसलाई झेल्नुपर्छ भन्दैछु छु मैले।
डाक्टर साहब, यो नियति हो, झेल्नुपर्छ भन्दा पनि त यो झेल्न सजिलो नहुने स्थिति आयो होइन?
अप्ठ्यारो आए पनि त उपाय छैन बाबा। अब चाहिँ उताबाट डोनाल्ड ट्रम्पको चाहिँ अब्राहम लिङ्कन अगाडि बढिसक्यो, अब उत्तानो टाङ लाएर हुन्छ त, बढिसक्यो अगाडि। अब यो खुमेनीको हरकत कस्तो हो भन्नुपर्छ नि त इरानीहरूले, यो हमास कस्तो हो भन्नु पर्यो प्यालेस्टाइनीहरूले। समाप्त भयो नि त गाजापट्टि, सबै पानी पनि इजरायलबाट ल्याउने, बिजुली पनि इजरायल लिएर आउने, अनि इजरायलमाथि बम हान्ने भनेपछि खप्छ त उसले? पानी पनि बन्द गरिदियो, बिजुली पनि बन्द गर्यो, अन्धकारमा गयो त्यहाँ। मेरो विचारमा हमास इजरायलमै बसेको होला, तर निमुखो इजरायल प्यालेस्टाइनी जनताले त्यहाँ मृत्युवरण गर्नु पर्यो, कुपोषणको शिकार भयो। अब शिक्षा स्वास्थ्य त कहाँ रह्यो कहाँ रह्यो, एक बुन्द पानी
सबै खरानी भयो, संरचना केही छैन नि डाक्टर साहब, खरानी भयो।
बस। अब के गर्नु, तै पनि मान्छे त होला नि त्यहाँ, केही त होला
ओडार हुँदी खोज हुँदी कता कता लुकेर बसेका छन्,
होइन? त्यो पनि होइन, त्यो मध्यपूर्व नदेख्नेले भने म आफै गएर हेरेँ, ओडार पनि छैन, खोज पनि छैन त्यहाँ, मरुभूमि हो त्यो, रुख पनि छैन त्यहाँ,
बिजोग छ, पानी पनि छैन।
केही पनि छैन। के हो नि त कुरा त? कहाँ म छु भन्ने कुरा त नेतृत्वले देख्नु पर्यो होला नि त। त्यो देख्न सक्ने नेतृत्व हामीले निर्माण गर्न सकेनौँ
यी नयाँ चाहिँ कस्ता आउँदैछन् डाक्टर साहब, केही देख्ला नि यिनीहरूले?
होइन। त्यो त पुरानोको कचरा हो नि, त्यो पुरानै त्यस्तो छ, त्यहाँबाट उत्पादन भएको कस्तो हुन्छ? कचरा हो यो त, राजनीतिक कचरा हो यो नयाँ भनेको त कस्तो हुन्छ त्यो? अब यही भनौँ न, रविन्द्र मिश्रले नयाँ भनेर आफूलाई राजनीतिमा ल्याए, सबै कुरा गरे। अब अहिले नयाँकै एकजना नेत्रीसँग उनको यहाँ प्रतिस्पर्धा हुँदैछ यही क्षेत्रमा एक नम्बरमा। त्यो लेडी के नाम अरे, रन्जु दर्शना, त्यही पार्टीबाट होइन, एउटै पार्टी होइन, साझा विवेकशील के के त दुइटै एउटै कुरा भयो नि त।
साझा विवेकशीलका नेता हुन् नि दुइटै,
खोइ त अनि के भयो त यो? अब उनी नयाँ भनेर आएका सबभन्दा पुरानो मलाई राजा चाहियो राप्रपा भन्छन्।
उनले हार्ने निश्चित छ फेरि यसपालि पनि
रविन्द्रले होइन जित्छ भन्छन् बाबु योचोटि त
रविन्द्रले। खै म त्यस्तो देख्दिनँ डाक्टर साहब,
के होला, तर मैले सुनेको चाहिँ त्यस्तो छ। किनभने त्यहाँ भरपर्दो काङ्ग्रेस कम्युनिस्टको उम्मेदवार भइदिएन, कसलाई फाइदा त? किनभने 15 वर्ष त लगानी गरेको छ नि त रविन्द्र, न्याय पनि गर्नु पऱ्यो नि त हामीले।
गर्दैनन्।
अब गर्दैनन् भने त उनीहरूको छनौट हो।
उनको जुन आफ्नो रवैया छ त्यसले पनि उनलाई मार खाइरहेको छ भन्छन् मान्छेहरू।
त्यो त अब उनी अराजनीतिक मान्छे हुन्, सम्भ्रान्त परिवारका हुन्, म ठुलो हुँ, जान्ने हुँ, अङ्ग्रेजी बोल्ने, पढेको, बिबिसी भन्ने होला, त्यस्तो त राजनीति त गर्दैन, त्यो त देखिएको कुरा छ। राजनीति कष्टसाध्यहरू अर्कै कुरा हो नि, त्यो त विचार सिद्धान्तबाट उन्नु पऱ्यो, पद प्रदर्शन हुने मार्ग होइन राजनीति भनेको। त्यो त उनी बुझ्दै बुझ्दैन, that's clear. तर समाज कस्तो छ त, त्यो पनि त भयो कुरा, समाज पनि त्यस्तै छ। त्यो भित्रबाट चाहिँ एउटा नेता पैदा हुने हो। त्यो सन्दर्भमा मैले भनेको मेरो विचारमा अब पालो रविन्द्र मिश्रको आयो।
होइन, जित्न सक्ने आधार पनि छ न त। उनले चाहिँ यो मिसाउँदा कस्तो होला भनेर बहस पनि गरेका हुन्, त्यो हिसाबले पनि अब जित्न सक्छन् उनी, अब त्यस्ता राष्ट्रवादी हुन्। डाक्टर साहब, यतातिर नजाउँ, फेरि पूर्वाग्रह पित पत्रकारिता कुनै के के भन्ने आरोप लाग्ला। अब नेपालमा निर्वाचन कस्ताले जित्छन् भन्ने कुरा विगतदेखि नै हेर्ने हो भने अध्ययन गर्न लायकको विषय पनि हो। तर समग्रमा यो निर्वाचनले पनि निकास दिँदैन भन्ने जुन कुरा छ, यसलाई चाहिँ डाक्टर साहब कसरी बुझ्न चाहनुहुन्छ?
त्यो गौण कुरा हो भन्छु म। त्यसो भने केले चाहिँ निकास दिन्छ त भन्ने कुरा हो। केले दिन्छ त निकास? निर्वाचनले निकास दिँदैन, केले दिन्छ त? त्यो प्रश्न आजको हो नि त। राजाको बारेमा मैले त्यही भनेको छु, राजतन्त्र पुनर्स्थापना भन्दा पनि what next भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। किन राजाको नाम भजाएर खानेहरू वस्तुत राजावादी थिएनन्, त्यो जय जयकार गरेर भातवादी हुन् तिनीहरू। अहिले कुरा आइरहेछ नि त, एकजना चाहिँ हाम्रो लेडी ग्रिन कार्ड होल्डर रहेछिन्, राजाका सबैभन्दा विश्वासपात्र पूर्व गृह र कानुन मन्त्रीकी छोरी, सेटलमेन्ट उहाँ अमेरिकामा रहेछ। राप्रपाले छानेर ल्याएर भैरवामा टिकट दिदियो, हात उठाएन आफैले। त्यस्तालाई राजावादी भनिन्छ। भेगबहादुर थापाका छोरीतिर नजाउँ न, समस्याको जडै राजा हो भनेका छन्, राजाले आफूलाई इङ्ग्लिस बोल्ने बनायो। यस्तो हरकत गरेको हुनाले राजाको यो नियति भएको, सरकार यही ठिक छ है हजुरलाई भनेर चाहिँ मैले भेट्दा बुढो मैसँग रिसाएँ। तर सत्य त यही हो। त्यसकारण योजनाबद्ध नेपाललाई नेतृत्वहीन बनाउने, अब कतिले धर्म संस्कृतिहीन बनाउने पनि हिसाब हो भनेका छन्, धर्मान्तरणको कुरा छ।
अब अर्जुन गेवालीको किताब पढ्यो भने दरबारले नै विधर्मीहरूलाई चाहिँ दुष्प्रभावित भएर उनबाट प्रवर्धन गरेको भन्ने चाहिँ अर्जुन गेवालीको किताबको निष्कर्ष छ। त्यो Saint Xavier, Saint Mary's school भनेको त्यसका लागि चाहिँ अभ्यासमा ल्याइएका संस्थाहरू थिए। त्यहाँ सबै दरबारीहरू, भ्रष्टहरू, फटाहरूका छोराछोरी पढ्थे, अङ्ग्रेजी बोल्थे, नेपाली भाषा चाहिन्छ भन्थे, सबै तिनका छोराछोरी त्यहाँ पढ्ने। हामीलाई ए नेपाली राष्ट्रभाषा, राष्ट्रवादी इत्यादि भन्न सिकाए। हामी नेपालीको पछाडि लाग्यौँ, अब गँवार भयौँ अहिले आएर। यही हो नि कुरा। नयाँ शिक्षा योजना ल्याए यिनीहरूले राजाकै पालामा ए धर्म चाहिन्छ, राजा चाहिन्छ, नेपाली भाषा फलानो भने त्यो नीति निर्मातालाई थाहा रहेछ यसबाट गरी खाइँदैन भनेर। यहाँ सेन्ट जेभियरमा हुन सक्ने, सेन्ट मेरीमा हुन सक्नेलाई यहाँ उसले, यहाँ नसक्नेलाई दार्जिलिङ लगेर पढाए। र यतिका छोराछोरी मूर्ख भए, स्वाट भए। उनीहरूका छोराछोरी त अहिले त ग्रिन कार्ड उनीहरूकै, भिसा उनीहरूले नै पाउने, युएनको जब उनीहरूले नै पाउने, डब्लुएचको जब उनीहरूले नै पाउने। के गर्ने बाबु? बुझ्नु, गोर्खाले पनि कुरा बुझ्नु पर्यो कि अब मूर्ख भएर हुँदैन। अब उनीहरूले व्यवस्था विकल्प खडा गरिसकेका छ। यही क्याबिनेटमा एकजना मन्त्री भएको मान्छेलाई मैले फोन गरेँ, कहिले हो, कहाँ हो भनेको म अमेरिकामा भनिदियो। किन भनेको यहाँ छोरासँग भन्छ। पछि त यिनीहरूले मन्त्री बनाए, रुट त्यो रहेछ कि यिनीहरूको। जेनजी विद्रोहबाट आएको प्राप्ति भन्छन्। अब यस्तै हुन्छ जेनजी विद्रोहबाट आएको प्राप्ति, बुझ्दैन गोर्खा भन्यो भने किन हामीलाई भने गोर्खा भनेको हामी हौँ भन्छ, फेरि अर्को उहाँ लन्डनमा बसेको चाहिँ। यो त एउटा बिम्ब हो। 19औँ शताब्दीमा सिङ्गो नेपालीलाई गोर्खा भनेर चिनिन्थ्यो। यसलाई ब्रान्डिङ गर्दै ब्रिटिसहरूले हाम्रो इन्टरनेसनल पहिचान चाहिँ एउटा समय गोर्खाले लियो। अब अहिले दार्जिलिङमा जाने हो भने सबै नेपालीहरूलाई त्यहाँ गोर्खा भनिन्छ। एक थरी चाहिँ के भन्दा रहेछन् भने गोर्खा भनेको हामी मात्रै हौँ भन्दा रहेछन् र यो आउने बित्तिकै यसले हामीलाई गाली गरेको पो भन्दा रह नि यिनीहरू त। अब बोली साध्य भयो भनेपछि बोल्न पनि जोखिम भयो यहाँ। त यो बुझ्नुपर्ने, थाहा चाहियो भन्थे नि, के थिएन हाम्रो रूपचन्द्र विष्टले, थाहा चाहियो क्या अब किन हामी यस्ता भएका छौँ, किन लोकतन्त्र आएको, किन जनतन्त्र यो जनयुद्ध लडिएको, भारतले किन जनयुद्ध लड्न दियो, को विदेशी हो, को स्वदेशी हो, सिंहदरबार कसले जलायो, जेनजी भनेका को थिए, कलिला बालबालिकालाई मारेको भन्छन्, कलिला बालबालिकालाई संसद भवन हान्न पठाउने हो, त्यो चाहिँ गल्ती होइन। मिनबहादुरले गलत गरे होला, न्यायाधीशहरूले गलत गरेका होलान्, सांसदहरूले गलत गरेको छ, मै मान्छु त्यो कुरा, केपी ओलीले गलत गरेको छ त्यो मान्छु म कुरा, तर संसद भवनले त केही पनि गल्ती गरेको छैन। बिम्बात्मक रूपमा त्यसलाई जलाइएको त्यो पनि म मान्छु, तर सही त होइन नि। फेरि अरूले पनि मान्नु पर्यो नि यो कुरा, जलाउनु त गलतै हो नि। अब हुँदा हुँदा व्यक्तिका घरहरूमाथि पनि आगजनी भएको छ भने यसले प्रतिशोध जन्माउँदैन। अरबौँ खरबौँको क्षति भएको छ, ल ठिक छ, त्यसलाई पनि हामी बिर्सिन्छौँ। हातमा के लाग्यो त, चाहियो नि त, के पायौँ त हामीले? तिनै मान्छेहरू 70 वर्षभन्दा मुनिको त क्याबिनेटमै कोही छैन होला अहिले नै, त्यस्तो स्थिति जस्तो लाग्छ मलाई। भनेको छ जेनजी, एकजना भगवान कोइरालाले मात्रै सही कुरा उठाइदिए। यो माइनर एजको मान्छेहरूलाई राजनीतिमा होम्नु पनि अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले गलत, त्यति मात्रै भने यो कसले गर्ने भन्न डर थरर भइहाल्छ नि, हस्पिटलमा आगो लगाइदिइहाल्छन्। तर एउटा प्रश्न त उठाए जुन चाहिँ मेरो पनि दिमागमा थिएन, उनले भनिदिए। अनि यो नागरिक समाज भन्ने, मानव अधिकार आयोग भन्ने, अधिकारकर्मी भन्ने फटाहरू चाहिँ के हेरेर बसेका छन् त? थाहा छैन उनीहरूलाई। हिजो मानव अधिकारको उल्लङ्घन गर्ने, यो प्रतिक्रमण यस्तो यहाँ त्यहाँ भन्थे होइन, ती कहाँ गए, ती किन सुतेर बसेका छन् भने त काहीँ न काहीँ त नौसद जोडिएको छ नि त यहाँ त, नत्र यस्तो कहाँ चुप्प लागेर बस्न सकिन्छ। त्यसैले कतिले के भनेका छन् भनेदेखि केपी ओलीलाई घेर्ने जुन यो अधिकारवादीहरू छन्, ती अधिकारवादीहरूले केपी ओलीलाई उत्तेजित बनाएर चाहिँ सोसियल मिडिया बन्द गर्न लगाए, भयङ्करको आक्रोश पैदा गर्ने अनि नेपाल सिद्ध्याउने योजना केपी ओलीकै क्याम्पभित्रबाट भएको र त्यो ग्याङमध्ये कतिलाई योचोटिको चुनावमा हराएको भन्छन् नि, कारण त्यसरी जोड्छन् क्या मान्छेहरू। त्यसो भने महेश बस्नेतलाई किन भन्छन्? माइनस महेश बस्नेत राजनीतिक दलहरूको अस्तित्वै थिएन एक महिना यहाँ, उनले
थिएन, यो जसरी दलहरूले टाउको उठाए त्यसको श्रेय त महेश बस्नेतलाई नै जान्छ।
गयो नि त।
जतिसुकै महेशलाई बदनाम गरे पनि बदनाम भए पनि, उनी जस्ता भए पनि उनीहरूले टाउको उठाउने अवस्था बनाइदिएको।
बस फलस्वरूप अहिले सबैको प्रहार महेश बस्नेतमा केन्द्रित छ। उनको चरित्र हत्या छ, के के गरेका थिए। अब यहाँ त अब नेपाली सबै डबल स्ट्यान्डर्ड हुन्छन्, कसले के गर्छ कसले के भन्छ त्यो त भन्न सकिँदैन, उनको पनि भन्न सकिँदैन। तर एउटा हिम्मत त उनले त्यहाँ देखाएका थिए नि त। कार्यकर्ताले पनि तदनुरूप मूल्याङ्कन गरे, बदनाम गर्दा गर्दै पनि एक नम्बरको भोट दिए। भनेपछि सारा एमालेको पङ्क्ति भस्म भएको कुरा त गल्ती रहेछ नि त। अब यही मध्येबाट शिला खोजेर बाबु काम चलाउनु पर्छ, सकिने कि सच्चिने भन्दा अर्को हामीसँग उपाय छैन। अब यही भित्र केही भेटिन्छ भने खोजौँ, भेटिँदैन भनेदेखि अब निदाउँ, अब के लाग्यो र। अफिम वार भन्ने थियो नि चाइनामा, ब्रिटिसहरू त्यहाँ आउनुपर्ने भयो, अथाह स्रोत थियो चिनमा। त्यो चाहिँ हत्याउनको लागि के गर्ने त भन्दा चिनियाहरूलाई लट्ठ बनाइदिने। त्यसको विधि के छ भन्दा अफिमको बजार चलाइदिने, सारा धोक्न थाले अफिम। त्यो त राम्रो भएन भन्ने कुरा भएपछि अफिम युद्ध भयो। तिनी अफिम खान पाउनुपर्छ भन्छ। अब फेरि बढ्ता गऱ्यो भने भिसा नपाइने होला, गाह्रो यो छ, सबै ठेक्का हामीले लिन पनि अप्ठ्यारो। अब अहिले के भयो त, त्यही अफिम युद्ध गर्ने ब्रिटेनको प्रधानमन्त्री डोनाल्ड ट्रम्पबाट निराश भएर बेजिङमा गएर प्रभु भन्ने ठाउँमा पुग्यो। अब केले प्रभु बनायो त भन्दा हैसियतले। पहिला हैसियत बनाउनुपर्छ। छोरी पनि हैसियत भएकोलाई दिइन्छ, माइतीको हैसियत भएन भने छोरीलाई घरमा गाह्रो हुन्छ। मुलुकको कुरा पनि त्यही हो, यो गरिबकी छोरी यो तन्नमा ये पनि थाल्छ, बिहा गरे हो र उसले के ल्याउँछ भनेर उसले परीक्षण गरेको, ढाकरका ढाक माल आयो भने हे खानदानीकी छोरी भन्छ, त्यस्तो भएन भने तन्नमकी छोरी भन्छ, ती हिर्काउन थाल्छ। यही हो नि समाज व्यवस्था त। त्यसकारण के गर्नु पर्यो, छोरीलाई योग्य बनाउनु पर्यो। छोरीलाई योग्य बनाउनुको मतलब मुलुकलाई योग्य बनाउनु पर्यो, आत्मनिर्भर बनाउनु पर्यो, सभ्य बनाउनु पर्यो, समुन्नत बनाउनु पर्यो, अनि मात्रै आफ्नो पहिचान चाहिँ राख्न सकिन्छ। होइन भने जसले पनि हेर्छ नि, यो देश आज त्यहाँ पुग्यो। अहिले यो ग्रे नेसन भनेको त्यही हो। अब यो कारणले मुलुक ग्रेमा जान्छ र ब्ल्याक लिस्टेड हुन्छ भन्ने चाहिँ इन्टरनेसनल नर्म्स छ। हुँदा हुँदै पनि हामी त्यही बाटोमा गइरहेछौँ भनेपछि आएको गोरुलाई राम मात्रै त भन्न सकियो, काँदालो त सकिएन नि त। अहिले अर्थमन्त्रीले पनि बाध्य भएर भने यो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने यस्तो प्रक्रिया भयो भने हामी ब्ल्याकमा जान्छौँ भनेर, किन ग्रेमा त अलरेडी गइसकेका छौँ हामी। अब ब्ल्याकमा हामी गयौँ भनेदेखि सरकारको मात्रै कुरा आएन नि त, दलको मात्रै कुरा आएन, सिङ्गो मुलुकको कुरा आयो, जहाँ पासपोर्ट सिज हुन्छ, जहाँ चाहिँ लोन पाइँदैन, ब्याज बढ्छ, बदनाम भइन्छ, यो त सिङ्गो देशको कुरा भयो नि त। यो त उसको लागि अनि हामीले यो सब कुरा बिर्सिनु पर्ने, अनि भोलि त्यसमा गइयो भने त गइहालियो नि। एकचोटि ग्रिसमा भइरहेको थियो कि टाँट पल्टेको थियो, त्यो देशै टाँट पल्टेको थियो। त्यसकारण हामीले चाहिँ दीर्घकालीन प्रभावको कुरालाई लिएर, देशवासीलाई पर्ने प्रभावलाई लिएर, छोरी चेलीको हामीले कुरा गऱ्यौँ नि, छोरीको भविष्यलाई लिएर आमा बाबु संयमित हुनुपर्छ भन्ने कुरासँग संयमित ऊ परसम्म हान्छ यो कुराले। समाज भनेको त्यसरी गइरहेको हुन्छ नि। अब अन्तर्राष्ट्रिय परिवारको कुरा गरौँ, अन्तर्राष्ट्रिय समाजको कुरा गरौँ, त्यो अन्तर्राष्ट्रिय समाज र परिवारसँग आबद्ध भयो, जस्तो अहिले निकोरागुवामा जे भयो, खोइ त भरपर्दो रूपमा काहीँ पनि आवाज उठेन जुन हाम्रो पालामा उठ्थ्यो। अब अहिले बिचरा एउटा राष्ट्रपतिलाई सुतिरहेको बिस्ताराबाट परिवारसहित उठाएर लानु भनेको साधारण कुरा हो? त्यत्रो युएन छ, एक शब्द बोल्दैन। अनि त्यो युएनको के काम भयो त अहिले? कुकर्म गऱ्यो भने आइलाग्ने यस्तो कुरा हुन्छ। त्यसकारण के भने सोसियल मिडियामा भन्दाखेरि अन्तर्राष्ट्रिय परिवारसँग आबद्ध हुनको लागि अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई परित्याग गर्नु हुँदैन, त्यो आत्मघाती हुन्छ। अन्तर्राष्ट्रिय परिवार पनि छ, अन्तर्राष्ट्रिय कानुनहरू छन्, किनभने यति अन्तर्निर्भर छ अहिलेको विश्व। जस्तो यही हामीसँग भनौँ न, यहाँ घडी लगाएको हुन्छ, यहाँ मोबाइल बोकेको हुन्छ, त्यो क्यामेरा हुन्छ, त्यहाँ के हुन्छ, यो जम्मै चाहिँ प्रविधिले दिएको सुविधा हो। स्विफ्टको कुरा अघि हामीले यहाँ गऱ्यौँ नि। अब ब्याङ्किङ सिस्टम जम्मै प्रविधिको हातमा, अमेरिकीहरूको हातमा छ अहिले। युट्युब भन्यो, फेसबुक भन्यो, अरू प्रविधिहरू सबै अहिले।
मनी पनि स्विफ्टबाट आउँछ, एटिएम कार्ड भन्ने कुरा भयो। यो कसरी चलेको भन्ने कुरा हामी जस्तो मान्छेलाई थाहा छैन भने आम मान्छेलाई के थाहा होला त? सबै रेकर्ड उनीहरूसँग हुन्छ। जस्तो त्यहाँ भेनेजुएलाको आक्रमण पहिला चाहिँ त्यहाँको साइबर एट्याक भयो भन्ने छ, पुरै अन्धकार भयो। कति मान्छे त्यहाँ बिके होला, कति मान्छे किनियो होला, कति मान्छेले आत्मसमर्पण गरे होला, केही मान्छेहरूको ज्यान पनि गुम्यो। मुख्य कुरा चाहिँ के भने त्यत्रो सैनिक संयन्त्रले पनि मादुरोलाई बचाउन सकिएन भनेपछि के काम लाग्यो त त्यो सेनाको? के अर्थ छ त्यसको? यहाँ छ अहिलेको स्थिति। साइबर एट्याक भनेको त्यो हो। अब तालिम गरेर फुली लगाएर फलानु लगाएर जनतालाई मात्रै हप्काएर हतियार मात्रै भिरेर हुन्छ? चाहिँदा त केही पनि काम दिँदो रहेछ नि त। बरु पुर्खाहरूले हिजो लडेर भिडेर भए पनि बचाएका थिए नि आफ्नो देशलाई। अहिले त त्यो पनि छैन, हाम्रो हातमै छैन। अहिले डङ डङ हानिदिन्छ माथिबाट। जसले तलबाट चाहिँ प्रतिरक्षा गर्न सक्छ तिनीहरू रहन्छन्, त्यो गर्न नसक्नेहरू विनष्ट भएर जान्छन्। यहाँ आयो नि त चिज। त्यो अनुसार हामीले आफूलाई तयार गर्नु परेन। खोइ त त्यो अनुसारको शिक्षा खोइ, त्यो अनुसारको प्रविधि खोइ, त्यो अनुसारको प्राथमिकता खोइ, त्यो अनुसारको चाहिँ उत्पादन खोइ, त्यो अनुसारको उपभोक्ता खोइ, बजार खोइ। अब अहिले यहाँ सम्पूर्ण अहिले दुर्गा प्रसादले त पहिल्यै भनेको थियो सब अब काठमाडौँ खाली हुन्छ। अहिले हेर्नु त हरेक पाँचौँ घरमा टुलेट लेखिएको हुन्छ। काठमाडौँमा अरू जम्मै कुरा पाइन्थ्यो तर घर पाइँदैन थियो, घर भाडा पाइँदैन थियो। अहिले हेर्नु त खाली के छ, होस्टलहरू छन्, छरपष्ट युवाहरू देखिन्छन्, ती सबै चाहिँ त्यो बाहिर जाने परीक्षण, भाषा परीक्षण, रगत परीक्षण, त्यसको लागि उनीहरू लाइनमा उभिएका हुन्। अब लोकसेवा दिन्छन्, 100को कोटामा चाहिँ 10,000को फारम हुन्छ, त्यसमा नि कोटा कोटा हुन्छन्, यति महिला, यति जनजाति, यति दलित भन्ने हुन्छ। 3जना 5जना 4जनाले यसरी पाएका हुन्छन्, अरू सबै कहाँ जाने त? प्रयास गर्छन्, प्रहरीमा प्रयास गर्छन्, सेनामा प्रयास गर्छन्, हुँदैन, अनि फेरि फारम भर्न थाल्छन् विदेश जाने। खोइ त उनीहरूलाई लिएर के नीति हो त सरकारको? के छ उनीहरूको भाग्य र भविष्य? फलस्वरूप अब होटलमा अहिले हिजो एउटा होटलमा म गएको थिएँ यता भक्तपुरपट्टि, भोकै आएको म बनेपाबाट खाना खानलाई। 7 तले होटल रहेछ त्यो, 7 तले। पस्यौँ भित्र, रिसेप्सनमा एकजना मान्छे थिएन। एक तला माथि उक्ल्यौँ, त्यहाँ पनि रिसेप्सन थियो, कोही मान्छे थिएन। एकचोटि माथिबाट हेरेर आउँ भनेर लिफ्टतिर गयो, लिफ्ट चल्दैन। हिँड्दै हिँड्दै 7 तला माथि उक्लेर सिङ्गो काठमाडौँ अवलोकन गऱ्यौँ। एकजना मान्छे त्यो होटलमा हामीले देखेनौँ, भोकै त्यहाँबाट हिँड्यौँ हामी। अवस्था यस्तो छ। केही नभए त्यो 200 बेडको होटल जस्तो लाग्यो हामीलाई। कसरी चल्छ त्यो देश अब? अब अहिलेको जो सरकार छ थाहा छ उनीहरूलाई यो कुरा, उनीहरूलाई एउटै कुरा छ, यो अवधि कसरी व्यतीत गर्ने, अनि त्यसमध्ये आधी निर्वाचनमा गइसके कसरी जितेर आउने। जे यो त जेनजीको हिसाब किताब, यही चाहेको जेनजीले। यतातिर त कहिले पनि छलफल हुँदैन। यो त काल्पनिक कुरा हो नि, यो त मुलुक सिद्ध्याउने कुरा हो। यो यसरी मुलुक बस्दैन। यो केन्द्रीय विषय हो, यसमा कोही छलफल गर्दैन। यहाँ आउनुपर्छ हामीले घुमेर। सकिने कि सच्चिने भनेको यही हो, कि सच्चिनु पर्यो कि सकिनु पर्यो, कुनै यसमा बटिफ हुँदैन। मैले देखेको चाहिँ नेपाली हो,
डाक्टर साहब, अब यो अन्तिम अवस्था हो नेपालको, नेपालीको भाग्य भविष्यको लागि यो चुनौतीको एउटा जटिल मोड हो भनेर बुझ्ने हो भने यो नागरिक तहमा यसको चेतना कतिको पाउनुहुन्छ र यस्तो बेला पनि नागरिक समाज मौन रहनुको कारण के हो?
किनभने ऊ नागरिकै होइन नि त। त्यसको तिनवटा तह हुन्छ, मैले भने रैती, जनता, नागरिक। यो चाहिँ बल्ल जनता भएको छ, नागरिक भएकै छैन। जो नागरिकै होइन उसले नागरिक भूमिका कसरी खेल्न सक्छ? यो नागरिक समाज के के भन्नेको अहिले यो देखियो नि त। अहिले यिनीहरू सबै चाहिँ यो खेती, डलरको खेती गर्दा रहन् भन्ने कुरा नाङ्गो भएन। अब अमेरिकनहरूले त डोनाल्ड ट्रम्प त खुल्लम खुल्ला सबै फ्रड हो भन्थ्यो। पर्यावरणको लागि कुनै के, सङ्घीयताको लागि कुनै के भनेर पैसा ल्याउँदा रहेछन् यिनीहरू, सबै fraud, this is all fraud भन्थ्यो। ठगहरू छन् यिनीहरू त। अब ठगले पनि समाज बनाउँछ भने नि त्यसकारण ऊ पहिला नागरिक हुनु पर्यो, अनि मात्रै नागरिक समाजको भूमिका अपेक्षित छ। मैले देख्दा ऊ नागरिकै भएको छैन। नागरिकले मात्रै आफ्नो कर्तव्य बोध गर्छ र त्यो आवाज उठाउन सक्छ। नागरिकले चाहिँ जस्तो बढी कर तिर्यो, अब लोड सेडिङ भयो, समयमा सेवा आपूर्ति भएन, पानी, म भन्छु नि, म चाहिँ 2057 सालदेखि मेरो धारामा पानी आउँदैन, तर मिनिमम शुल्क चाहिँ म 1100 तिर्छु र 2200 को पानी किनेर प्रति हप्ता चाहिँ काम चलाउँछु। एक दिन म खानेपानीमा गएँ, बाबु यो धारालाई स्थगन गरे हुँदैन? हुन्छ सर, तर तपाईँले मेलम्ची पाउनुहुन्न भनिदियो। मेलम्ची देखाइ देखाइकन उनीहरूले 20 वर्ष ठगे मलाई। अब अहिले मेलम्ची सुचारू भयो भन्छन्, पानी किनेरकै खाइरहेको छौँ फेरि, किनभने आपूर्ति व्यवस्था यति चाहिँ अव्यवस्थित र अवैज्ञानिक छ, त्यहाँबाट पानी चुइने खतरा, पानी चुइने सम्भावना एकदमै कम छ। मेरो नियति त्यही छ, पानी किनेर खाने, समयमा गएर भुक्तानी तिर्ने, समयमा तिरिएन भनेदेखि सजाय पनि दिने, तर म एक शब्द पनि नबोल्ने। अनि म पनि नागरिक हुन्छु त, पहिला म नागरिक हुनु पर्यो। अब यो गाडी गुडीकै भनौँ न, हिजो मलाई एउटा साथीले भन्दै थियो, काठमाडौँ उपत्यका मात्रै अहिले 18 लाख गाडीहरू छन् अरे, 18 लाख। अनि मैले सोधेँ यो बाइक सारो सबै गरेर कि के भन्दा सबै गरेर 18 लाख। बाटो कस्तो छ त? 5 लाखको लागि पनि यो बाटो चाहिँ उपयुक्त छैन। गाडी बढाएको बढाइ, बाटो खुम्चेको खुम्चे, किन अतिक्रमण त बढेको बढे हुन्छ नि त। सबै फोहोर जति ल्याएर बाटोमा फाल्ने, हामी पानीको निकास बाटोमा फाल्ने, बरन्डामा केरा खाने, भुइँमा फोहोर फाल्ने। अनि म भनिरहेको हुन्छु नि, मेरो घरको अगाडिपट्टि सानो एउटा निजी बाटो छ, गाउँभरिका आवारा केटाकेटी आएर त्यहाँ फुटबल खेल्छन्। मैले यो के गरेको भनौँ भने हामी जेन्जी हौँ, तेरो घरमा आगो लगाइदिन्छु भन्छन्। अब 7 वर्षदेखि चुप लाग्नु पऱ्यो नि अब, किनभने भोलि यो पनि एउटा घर हो प्रतिक्रियावादीको भनिदियो भने साँच्चै आगो लाग्ने भयो त्यहाँ। यस्तो अवस्था छ। बच्चादेखि हामीले गलत स्कुलिङ लिइरहेछौँ, दिइराखेका छौँ। नागरिक भए सार्वजनिक सडकमा फुटबल खेल्नु हुँदैन, ब्याडमिन्टन खेल्नु, क्रिकेटसम्म खेल्छन् क्या त्यहाँ। मेरो घरको कुनै पनि झ्याल चाहिँ दुरुस्त छैन, कुनै पनि, डङडङ्गी क्रिकेट हान्छन्। लेखिरहेको हुन्छु, पढिरहेको हुन्छु, मलाई रुन मन लाग्छ, एउटा फोन गर्न सक्दिनँ म त्यहाँ, त्यस्तो हल्ला आउँछ। अनि त्यो कस्तो त्यो मरेको बस्ती हो त, त्यो नागरिक बस्ती हो त्यो, तिनीहरू नागरिकका छोराछोरी हुन्, मलाई पत्ता लाग्दैन। नागरिकले थाहा डिस्टर्ब हुन्छ, बुढाबुढी सुतिरहेको हुन्छन्, बिरामी भइरहेको हुन्छ, बच्चा निदाएर आएको हुन्छ, हुँदैन, त्यस्तो पनि गर्ने हो त। त्यसकारण यो समाज नागरिक नै भएको छैन। अनि उसले भन्दै थियो अब 250% चाहिँ कर तिरी तिरिकन ती गाडीहरू ल्याउने, सडक विस्तारित नहुने। अनि नागरिकले भन्नु पर्दैन, नागरिक समाजले भन्नु पर्दैन, पढे लेखेको अधिकृत छ भनेदेखि यो मिल्दैन भन्ने टिप्पणी उठाउनु पर्दैन। देखेको छैन उसले दुनियाँ, लन्डन पढेर आएको छ ऊ, अङ्ग्रेजी बोल्छ, सुट लगाउँछ, तर उसको एउटै लक्ष्य छ, यहाँ बस्नुन्जेल पलाएर बस्ने, कमाउने, छोराछोरीलाई विदेशमा अहिले नै पठाइहाल्ने। जस्तो त्यही हामीले भैरवाको राप्रपाको उम्मेदवारको कुरा, बाबु राजाको गुणगान गायो, कानुन मन्त्री भयो, अनि त्यहाँबाट कमाएको छोराछोरीको ग्रिन कार्ड अमेरिकामा छ, त्यसमध्ये एउटा राजेन्द्र लिङ्गदेनलाई लगेर बुझाइदियो, भैरवाको टिकट पायो, चुनावमा भिडिहाल्यो, प्रश्न उठाइदियो। अब कहाँ छ नि त्यहाँबाट, किनभने देखिरह्यो राप्रपाकै मान्छे त्यहाँ चाहिँ राजेन्द्र लिङ्गदेन कार्यकर्ता छ नि त त्यहाँ, ए यसो गर्ने भनेपछि उसले नङ्ग्याइदियो, अनि उसले उसलाई नङ्गाइदियो, उसले उसलाई नङ्गाइदियो। यो नागरिकको काम हो। एक नागरिकले अर्को नागरिकको हुर्मत लिने काम नागरिकले गर्छ, त्यो रैती जनताले चाहिँ गर्छ, किनभने त्यो चाहिँ मूलत समाज विरोधी समाज हुन्छ, एक अर्को विरोधी। खोइ त मानवता, खोइ त मानवीयता, खोइ सामाजिक सद्भाव। नागरिक समाज, सभ्य समाजमा मात्रै त्यस्तो हुन्छ, असभ्य र बर्बर समाजमा त्यस्तो हुँदैन। अर्काको पीडामा आफूलाई रमाइलो लाग्ने, मैले भनिरहेको हुन्छु नि, सरसापट गरौँ त अहिले समाजमा कस्तो हुन्छ। मैले यहीचोटि देखेँ कि मेरो श्रीमती बिरामी हुँदा चिन्दै नचिनेका मान्छे पनि त्यो बिरामीलाई भेट्न आए, तर जसलाई मैले सरसहयोग गरेका थिएँ तिनीहरूको मैले त्यहाँ अनुहारै देखिनँ। यस्तो कृतज्ञ समाज भयो क्या यो। अनि यो सभ्य समाज, नागरिक समाज यस्तो हुन्छ? यो त बर्बर समाज हो। यो त सहयोग गर्नु अपराध भयो अहिले, त्यस्तो पनि समाज हुन्छ भने। त्यसकारण हाम्रो समाज प्रारम्भिकमै छ।
यहाँबाट उठाउनु पर्ने हुन्छ। उठ्यौँ भने हामीले गरी खायौँ, उठ्यौँ नभने मैले देख्दा हामी सकिन्छौँ। उठौँ जागौँ भनिरहेको छु मैले चाहिँ। यो कुरालाई विश्लेषण गरौँ, यसले हामीलाई कहाँ पुर्याउँछ त? यो सही बाटो हो? अब मै यसो बोलिरहेको हुन्छु, म त्यहाँ टिप्पणी इत्यादि देख्छु क्या, कमेन्ट इत्यादि, म त छक्क पर्छु क्या, कस्तो बोल्न सकेको, त्यस्तो क्षुद्र भाषा कसरी बोल्छ, त्यस्तो अश्लील शब्द, मान्छे मान्छे यसरी मान्छे जस्तो देखिन्छ, सबै सारा दुरुस्त पनि छ, कसरी बोल्छ होला त्यसले त्यस्तो? अब भनेपछि पहिला उसलाई मान्छे बनाउनु पर्यो, अनि मात्रै ऊबाट आशा गर्न सकिन्छ। त्यस्तो फिल हुन्छ क्या मलाई त्यहाँ। गालीभन्दा पर्छ यो सोसियल मिडिया पनि मलाई कसले एउटा बिहान भनिरहेको थियो, ए 4 वर्षको बच्चा जुरुक्क उठ्छ अरे क्या, सबभन्दा पहिला मोबाइलमा हात लैजान्छ अरे, अनि खोलिहाल्यो फेसबुक। एजुकेसन त्यस्तो भयो। युरोपियनहरू सुध्रिसके। मैले पोहोर कति युरोपियन मुलुकहरू घुमेँ, मैले त्यहाँ कसैको हातमा मोबाइल देखिनँ। मेट्रोमा कसैले मोबाइल चलाउँदैन त्यहाँ। उनीहरूले बुझे यो त हाम्रो समय बर्बाद गर्ने रहेछ, यसले चाहिँ हामीलाई सिद्ध्याउने रहेछ भने उनीहरूले बुझिसके। तर हामीलाई चाहिँ उनीहरूले आदत लगाइदिए। सुरु सुरुमा ब्रिटिस कम्पनीको कस्तो हुन्थ्यो अरे भने चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी चाहिँ रेलवे प्लेटफर्ममा चाहिँ निःशुल्क चिया बाँड्थ्यो अरे क्या, निःशुल्क चिया खायो, चिनी पनि हाल्यो, अब बानी लाग्यो। अब अहिले हामी हेर्नु न, पहिलो के हुन्छ, उठ्ने बित्तिकै बेट्टी खान्छ, अनि बाथरुम जान्छ। बेट्टी नखाएको उसलाई दिशा पनि लाग्दैन उसलाई, अझ बिडी पनि खान्छ होला त्यहाँ। कोही कोही त टोयलेटमा बिडी खाने पनि देखाएको छु मैले। कस्तो बुद्धि होला त टोयलेटमा बिडी खाने, ठस्स गनाएर त्यहाँ। त्यही बानी त होटलमा पनि गएर गोदी देखेँ, खुट्टा उपर खुट्टी लगाएर ड्याङ ड्याङ उडेर आयो हुन्छ। कहाँ सिगरेट खाने, कहाँ पिसाब फेर्ने, कहाँ साह्रो बोल्ने, कहाँ फुटबल खेल्ने, कहाँ क्रिकेट खेल्ने पनि थाहा छैन भने अनि नागरिक भइन्छ त हामी। त्यहाँ छौँ हामी मैले देख्दा। त्यसपछि चट्ट नुहाइधुवाइ गरेर आउँछ, अनि सिगरेट सल्काउँछ एउटा, बल्ल चाहिँ ब्रेकफास्टमा बस्छ। हुने हो भने नहुने हो भने अब भोकै काममा निस्किनु पऱ्यो। ग्यास्ट्रिक अल्सर भनेको त्यहीँबाट आउने, खाली पेट, उपरमा सिगरेट बिडी। त यो सब त सचेत नागरिक नभए त बुझिँदैन नि त। भन्यो भने रिसाइहाल्छ, तर भन्नु पऱ्यो नि त, कोही न कोही त मुखर हुनु पऱ्यो होला नि त, एकजनाले त भन्नु पऱ्यो होला कि। मैले चाहिँ त्यो भूमिका निर्वाह गरेको हुँ। साथीहरूलाई असजिलो लागेको भए म सुरुमै क्षमा प्रार्थी छु। गाली गरेर केही पनि जितिँदैन है साथी हो, तिमीहरूको मुख हेर्दाखेरि मलाई दया लाग्छ। यहाँबाट तिमीहरू आफू फस्ने हो, तिमीहरू उक्सिने कुरा छैन यहाँबाट। जेनजी लड्न गयो नि त, आफ्नो बेकारमा ज्यान गयो होइन, भयो को त जेनजी भयो त त्यहाँ। अब अहिले मैले छुँदा पनि नछोको, प्लाटो पनि नहानेको, कहिले दुर्वाच्य पनि नबोलेको मेरो एकमात्र छोरो गयो भन्छन्। अब एकमात्र छोरालाई संसद भवन हान्न पठाएको हो त उनीहरूले। यसको जिम्मेवारी त स्कुलले लिनु पऱ्यो नि। पहिला पढ्न पठाएको बच्चो कसरी पुग्यो त त्यहाँ संसद भवन हान्न, जिम्मेवारी लिनु पऱ्यो नि त उसले। होइन कथा दोहोरिन्छ भोलि। त्यसकारण मैले भनिदिएको, कोही मान्छे रिसाउँछ फुसाउँछ भनेर भन्दै होइन, परम्परा बस्नु पर्यो नि त। किन सत्य के हो भने एभरेस्ट होटलसम्म जेनजी विद्रोह आफ्नो हिसाबले, जेनजी युवाहरू आफ्नो हिसाबले आएका थिए। त्यसपछि अरू कसैले पिकअप गर्यो र चाहिँ ऊ संसद भवन हान्न पुग्यो। त्यसपछि त्यहाँ चाहिँ गोलीको प्रक्रिया सुरु भयो। यो हो नि त कुरा। त्यो कसले गर्यो हो, त्यो आजको मूलभूत प्रश्न भनेको। जसले त्यो गर्यो तिनै मान्छे सरकारमा पुगेर यसलाई सामसुम पार्न खोज्दैछन्। यति हो सत्य। अब यो कसले भनिदिने त? ल पछिल्लो मन्त्री बनायो एउटा 76 वर्षको बड्डो परराष्ट्र मन्त्री बनाए, त्यो बड्डाले जेनजीमा त्यसको के योगदान होला भनिदिउँ त? सुशीला आमालाई हामीले समयको माग भनेर मिना गरिदिएको थियो, अरू आमाहरूको के भूमिका हो त त्यसमा? यति पनि मूर्ख हुने हामीले कसले यो कुरा उद्घाटित गरिदिने त? यो त जेनजी विद्रोहको मनसाय। त्यसकारण कुनै रहस्य हुनुपर्छ यहाँ। त्यो रहस्य उद्घाटन भइसकेपछि मात्रै जेनजी विद्रोह बुझिन्छ। मेरो विचारमा त्यो बेलासम्ममा ढिलो भइसकेको हुनेछ। त्यसलाई बुझ्नु नै आजको परम कर्तव्य हुन्छ। सकिने कि सच्चिने, अर्को उपाय छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।